दर्शकवृन्द, नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफ्ले। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस यति बेला महामेलामा छ। महाधिवेशन पछिको शक्तिशाली महासमिति बैठकको निष्कर्ष के रहला? काँग्रेस कार्यकर्ता मात्र होइन, आम जनताको चासोको विषय पनि बनिरहेको छ। घात प्रतिघात अनि गुट उपगुटले गाँजेको नेपाली काँग्रेसलाई महासमितिले त्राण देला त? महासमिति बैठकमा कार्यकर्ताको रोष प्रस्तुत पनि भएको छ कतिपय अवस्थामा। एकातिर संस्थापन र अर्कोतिर संस्थापन इतरको पटक पटकको गुटबन्दी चलि नै रहेको छ। त्यसैमा थपिए सात भाइ युवा। अलग्गै छलफल र भेला गरेका सात भाइले काँग्रेसको चिन्ता कसरी गर्दैछन्? आज हामीसँग यसै विषयमा रहेर कुराकानी गर्नका लागि नेता गगन थापा स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
गुट उपगुटको राजनीति पटक पटक यहाँले विरोध गर्दै आउनु पनि भएको छ, कुरा पनि उठाउँदै आउनु भएको छ। काँग्रेसले गुटको राजनीतिबाट मुक्ति पाउला त?
मलाई त्यसो लाग्छ, हेर्नुहोस्, एउटा पार्टीभित्र गुट कहिले पनि मर्दैन। पार्टी भनेपछि ठुलो धेरै मानिसहरूको समूह हो, त्यहाँभित्र समूहहरू बन्छ।
हजुर।
त्यसैले हामी गुटबाट मुक्ति भन्छौँ, त्यो कहिले पनि हुँदैन। त्यसो हुन्छ के त भन्दा गुटको बन्धक पार्टीको सञ्चालन गर्ने तरिका भयो भने चाहिँ समस्या हो, जुन अहिले हामीले बिहोरिरहेको हो। यसको उपाय के? यसको उपाय भनेको जस्तो अस्ति हामीले पार्टीको दुईजना नेताहरूले हात उठाएको देख्यौँ नि, होइन? पार्टीको कार्यकर्ताहरूको भावना त ठिक हो, नेताहरू मिल्नुहोस् भनेको, तर नेताहरू मिल्ने भनेको दुईजनाको कुरा मिल्ने होइन कि, हाम्रो एप्रोचै रङ छ।
हजुर।
पार्टीको विधान छ नि त, होइन?
हजुर हजुर।
त्यो विधानको सर्वोपरिताभित्र आजदेखि हामी यो विधानको सर्वोपरिताभित्र रहेर अधिकतम समझदारी खोज्छौँ, विवेक पुर्याउँछौँ, न्याय गर्छौँ, राजनीतिक निर्णय सही ढङ्गले गर्छौँ भन्यो भने त्यसले एउटा परिणाम दिन्छ। त्यो परिणाम भनेको एकताको गतिशीलताको परिणाम हुन्छ। समूहहरू बन्दै गर्छ, भत्किँदै पनि गर्छ, तर हामीहरू त्यो सबैबाट अलग भएर के खोज्छौँ भने समूहहरूबाट मुक्त भएको पार्टी खोज्छौँ। अनि त्यो समूह सञ्चालन गर्ने नेताहरू बेला बेलामा बसेर कुरा गर्दैदेखि राम्रोसँग चल्थ्यो कि भनेर खोज्छौँ, होइन? अहिलेको नेपाली काँग्रेसको थुप्रै समस्यामध्ये एउटा समस्या भनेको हामीले विधानको, आफ्नै विधानको पालना नगर्नु, त्यसलाई उल्लङ्घन गर्नु, त्यो पनि कहाँदेखि भने टुप्पोदेखि। त्यसमा हामी सबै संलग्न छौँ, कसैलाई दोष दिएर हुन्न, म पनि छु, हामी सबै कुनै न कुनै रूपमा संलग्न छौँ। अब यो महासमितिबाट बाहिर निस्कने बेलामा जुन विधान हामी बनाउँछौँ, यो विधानको चाहिँ हामी जुन जुन तहमा जो जो छौँ यसको अक्षर अक्षर पालना गर्छौँ। यसलाई जस्तो संविधान पालना गरेन सरकारलाई हामी क्वेसन गर्छौँ नि, संविधान पालना नगर्दा सरकारलाई चाहिँ क्वेसन गर्ने, अनि आफ्नो विधान चाहिँ पालना गर्नु नपर्ने, अब यहाँ प्रश्न आउँछ नि, होइन? यो गर्छौँ भनेर भन्यौँ भने मलाई लाग्छ एक हदसम्म पार्टीको व्यवस्थापनको कुरा टुङ्गिन्छ।
हजुर। र गुटबन्दी किन हुँदैन या हुन्छ भन्ने तर्क र वितर्क गरिरहँदाखेरि यसले तपाईँले भनेको आशय त संस्थागत गरिरहेको जस्तो पनि देखिन्छ नि, होइन र?
यस्तो छ, कस्तो रह्यो भने जस्तो एकछिनलाई मान्नुहोस्, ल अहिले पार्टीमा सबै नेताहरू मिलेर आजदेखि हामी गुट नबनाउने भनेर भन्नु, अर्को भन्छ क्या त्यहाँ।
हजुर हजुर
यो एउटा जीवन्त पार्टीभित्र जहाँभित्रको मान्छेको राजनीतिक चाहना हुन्छ, जहाँभित्र एउटा विषयमा मतहरू बाजिन्छ, होइन?
हजुर।
किनभने यो एउटै विषयलाई हेर्ने फरक फरक धारणा हुन्छ।
मत बाजिनु आफ्नो तर्क होला होइन, तर जस्तो मत बाजिँदै गर्दाखेरि संस्थापन पक्ष या भनौँ जो कार्यकारी भूमिकामा छ त्यसलाई नै निरुत्साही हुने गरी जुन समर्थन असमर्थनका कुराहरू आइरहन्छ नि, यसले त फेरि अर्कोतर्फ अर्को दिशातर्फ इङ्गित गर्छ नि, होइन र?
एकदमै ठिक, तपाईँ एकदमै ठिक भन्नुभयो, त्यही कुरामा आउँदैछ, एकदमै ठिक भन्नुभएको। जस्तो त्यसरी मैले अहिले भनेको कुरा फर्क्यौँ।
हजुर हजुर।
समूहहरू बन्छ, लाइक डिसलाइकहरू पनि भयो, अधिवेशन भयो, निर्वाचन र सभापति आउनुभयो। दुईवटा कुरा गर्न आवश्यक हुन्छ। एउटा, सभापति छानिएको दिनबाट सभापतिले घोषणा पनि गर्नुपर्छ र पालना पनि गर्नुपर्छ। आजदेखि जुन समूहसँग आबद्ध भएर म सभापति बने, यो समूह आजदेखि म समूहको नेता होइन, म सिङ्गो पार्टीको नेता हो। त्यसको व्यवहार के भन्छ? त्यो व्यवहार जस्तो हामी कहाँ जस्तो भनौँ न, अहिले नेपाली काँग्रेसभित्र तपाईँहरूले नै अब लुकिने कुरा छैन, होइन? हाम्रो समूहहरूको बैठक बस्छ।
हजुर।
एउटा बैठक कहाँ बस्छ? एउटा बैठक पार्टी सभापतिको निवासमा बस्छ, होइन? त्यो सिङ्गो पार्टीको बैठक बस्छ, बस्दैन, होइन?
लन्च पार्टी डिनर पार्टी भन्ने कुरा नि आउँछ।
त्यो फेरि अहिलेको सभापति होइन, अहिलेको सभापति मात्र होइन, योभन्दा पहिला सुशील कोइरालाजी सभापति हुँदा पनि त्यसरी बस्थ्यो। भनेको गएको केही वर्षहरूबाट हामीले यसलाई के गर्यौँ भने तपाईँले भनेको संस्थागत गऱ्यौँ, होइन? अघि अब गुट के भन्यो, गिरोह जस्तो बन्यो। म चुनाव लड्नुभन्दा पहिला केही मानिसहरूले मलाई मद्दत गरेका, त्यसलाई म ग्रुप गुट भनौँ वा समूह भनौँ। अब म निर्वाचनबाट जितेँ, जिम्मेवारी पाएँ, अब उसलाई मैले धन्यवाद भनेर मैले त मेरो जिम्मेवारीको कुरा गर्ने हो त।
हजुर।
एउटा त्यहाँ समस्या छ, त्यो ठाउँबाट मुक्त हुन सक्यो भन्ने एउटा हक भयो। दोस्रो, फेरि पनि म त्यही पुरानो कुरामा फर्किन्छु कि विधानको पालना गर्नुपर्छ भन्ने कुरा समात्न साथै नेपाली काँग्रेसभित्र म त्यहाँ काम गरिरहेको हुनाले गर्दा अहिले जुन समस्या आएको छ नि, 90% समस्या त त्यसले नै हल गर्छ।
हजुर।
हामी सुरुवातै कहाँबाट गर्छौँ भने नेताहरू मिल्नु भने विधान चाहिँदैन भनेर गर्छौँ। हामी नै भन्छौँ तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्नुहोस् भन्छौँ।
अनि उहाँ जस्तो अहिले शेरबहादुर दाई रामचन्द्र दाई मिल्नु पऱ्यो एकछिनलाई होइन, अरू दाईहरू सबै मिल्नु पऱ्यो, ल हामी मिल्यौँ भनेर भन्नुभयो भने हामी के भन्छौँ भनेदेखि भने यति खुसी हुन्छौँ, यति ओभरवेल्म हुन्छ, ताली बजाएर आँखाबाट आँसु झारेर नेताहरू तपाईँहरू हाम्रो पिता तुल्य हो, तपाईँहरू मिल्नु अब के पनि चाहिँदैन आजदेखि होइन भनेर हामी विधान सिधान गोलीमार, हामीलाई सरोकार छैन, हामीले गर्दै आयो। यसले गर्दाखेरि तपाईँले भनेको संस्थागत भन्नुभयो नि, व्यतिथिहरू संस्थागत हुँदैन, किन अहिले मिलेको मान्छे भोलि बिहान नमिल्न सक्छ नि त। आज मिल्नु पऱ्यो, ल हाम्रो दबाबले मिल्नु पऱ्यो, मायाले मिल्नु पऱ्यो, बिहान फेरि अर्को मुद्दामा झगडा गर्नुभयो।
यो त प्रश्रय दिइरहे जस्तो देखिँदैन र भने, किनभने जस्तो गुटको अभ्यास गरिरहेका छौँ त्यो भएर पार्टी गुटरहित बन्न सक्दैन भन्ने खालको यो त सिधा सिधा जवाफ हो नि त।
नै यस्तो भने गुटको अब यसो होइन, मैले जुनसुकै पार्टी, नेपाल मात्र होइन, हामीहरू कुनै पनि राजनैतिक दल छ भने त्यो राजनीतिक दलभित्र जीवन्त पार्टी भने मैले त्यहाँभित्र कुनै एउटा व्यक्तिको दल नामको दल छ तर एउटा व्यक्तिको राज छ भने होइन, त्यो खालको त्यहाँभित्र आफ्ना समस्याहरू त्यहाँ नहोला। तर यो हाम्रो जस्तो यस्तो खालको जुन जुन हामीले पार्टीभित्रको डेमोक्रेसीको एक्सर्साइज गरेको पार्टी हुन्छ, त्यहाँभित्र चुनाव हुन्छ, जुन पार्टीभित्र लिडरसिप छान्न चुनाव हुन्छ, कि यो पद्धति जानु।
हजुर
एकातिर हामी के भन्छौँ, पार्टीको नेतृत्व निर्वाचनबाट छानिनुपर्छ भनेर भन्छौँ। निर्वाचनको बेलामा त मान्छे त समूह बनाएर चुनाव लड्छ होइन, स्वाभाविक रूपमा रहन्छ। त्यो समूह बन्ने, भत्किने, फेरि नयाँ समूहहरू बन्ने स्वाभाविक प्रक्रिया हो है।
हजुर हजुर।
हाम्रो पार्टीको नेता प्रदीप गिरीले एउटा प्रयोग गर्नुहुन्छ शब्द, हाम्रोमा गुट होइन अरे कि यो गिरोह भयो। त्यसैले पार्टी गुटबाट मुक्त हुँदैन, तर गुट केमा बदलियो भने गिरोहमा बदलियो। अब के हुनु पर्यो भनेदेखि म कुनै कुनै गिरोहले मलाई समात्यो, मेरो सुरक्षा हुने भयो। अनि पार्टीको तलको सदस्यले के सोध्छ भने किनकि यहाँ विधानको पालना हुँदैन, मलाई न्याय गर्दैन, यसले नीति, यसले विधि विधान मान्दैन भनेपछि कुनै न कुनै गिरोहको फेरो समात्यो भने मेरो पार लाग्छ, नभए लाग्दैन भन्ने प्रत्येक सदस्यले सोध्छ। किन सोध्छ भने हाम्रा निर्णयहरू त्यसको आधारमा हुन्छ। अब अर्को अब त्यसै भए एक्सट्रिम कुरा जुन असम्भव छ त्यो आदर्श कुराको पछि लाग्नुभन्दा के मानौँ भने पार्टीभित्र झगडा हुन्छ, मतमतान्तर हुन्छ, समूह बन्छ, भत्किन्छ, यसको व्यवस्थापन गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दा विधानलाई सर्वोपरि मानेर
ल खैर, तपाईँले केही भाषामा कुरा गर्दाखेरि गुट एकातिर छोडिदिउँ र गुट हुन्छ भन्ने कुरालाई नै मान्दै गर्दाखेरि पनि गिरोहको कुरा जुन आउँछ, गिरोह मुक्त हुन्छ त पार्टी?
हो, त्यसलाई बजार एक बकाइदासँग बनाउन सकिन्छ। त्यसको निम्ति अघि भनेको जस्तै पार्टीको विधान
के कस्तो अभ्यास गर्नुपर्छ त? विधानलाई नै फलो गर्दै गर्दाखेरि गिरोहमुक्त भइन्छ भन्ने कुरा हो।
धेरै हदसम्म एकदमै, जस्तो एक सानो कुरा हेरौँ, हामीहरूले विधानको पालना गर्यो, विधानको पालना गर्ने फेरि यो विधानको पालना मैले एउटा शब्द कन्सियसली युज गरिरहेको छु, विधानको सर्वोपरिताभित्र विवेक र न्यायको कुरा।
हजुर।
हामीले निर्वाचित गरेको सभापति अथवा मुख्य नेतृत्वले विवेक पुऱ्याउँछ भन्ने कुरा अपेक्षा गर्नु पर्यो, न्याय गर्छ भन्ने कुराको होइन। तर त्यो विवेक र न्याय भनेको एकदमै सब्जेक्टिभ कुरा मात्र होइन कि त्यसको पनि त प्रक्रिया छ नि। अब यो महासमितिको धेरै एकछिनलाई मान्नुहोस्, धेरै कुरा होइन, नयाँ विधान बनायौँ होइन, अब यो विधानलाई यसपालि चाहिँ म त पहिलो दिन होइन, म त लास्ट डे के अपेक्षा गर्छु भने अन्तिम दिन सभापति, वरिष्ठ नेता, पदाधिकारी हामी सबै माथि स्टेजमा बसेर पारित गरेको विधान हातमा लिएर कसम खाएर कि हात साथ उठाउनु पर्दैन, मिल्नु नै पर्दैन, मिल्यो भन्नु नै पर्दैन, यो विधानलाई पालना गर्छौँ हामी, एज गुड एज संविधान पालना गरेर जस्तो गर्छौँ भनेर भन्यो भने थुप्रै कुराको त्यसबाट हल निस्कन्छ।
हजुर। हजुर हजुर। र जस्तो महासमिति बैठक चलिरहेको छ र अब आर्थिक नीतिको अलिकति कुरा गर्दाखेरि कङ्ग्रेस वामतर्फ ढल्किएको छ भन्ने खालको एक प्रकारको आशय पनि आइरहेको छ। जस्तो बीपीको समाजवाद अगालेको दावी गर्ने कङ्ग्रेसले अब दल नै यो वाममुखी हो या वितरणमुखी अर्थतन्त्र नीति अगाल्नु परिरहेको अवस्था भन्ने खालको इङ्गित गरिरहेको के यो हो?
यसो यो अहिले पार्टीमा प्रस्तुत भएको आर्थिक नीति कुनै नौलो कुरा होइन, कुनै डिपार्चर पनि होइन।
हजुर हजुर।
र हामीले अस्ति भर्खर घोषणापत्रमा हामीले सरकार बनाउन पाएको भए के के गर्थ्यौँ 5 वर्षभित्र भन्ने कुराको सङ्कल्प वा त्यसको योजना प्रस्तुत गऱ्यौँ, त्यसलाई रिटरेट गरेको नै कुरा हो, त्यसको निरन्तरता नै हो। त्यसैले यसभित्र नेपाली कङ्ग्रेसको योभन्दा पहिलाको भन्दा फरक कुरा वा चाहिँ मैले कुनै एउटा डिपार्चर लिएको मलाई त्यस्तो केही पनि लाग्दैन।
त्यसो भए यो भनाइ या यो आशय अलिकति वामतर्फ ढल्किएको भन्ने कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, त्योभन्दा मलाई के लाग्छ भने यो महासमिति त एउटा आयोग जान्छ। नेपाली कङ्ग्रेसले एकचोटि के कुरालाई यसका बारेमा एउटा रिभिजिट गर्नुपर्ने बेला भयो भने म ठान्दछु भने काङ्ग्रेस असाध्यै धेरै अतीतमुखी भयो, हामीहरू अतीतमुखी भयौँ कि हामी 15 सालमा के गऱ्यौँ, 7 सालमा के गऱ्यौँ भन्ने कुरा जुन तपाईँ आफूले भन्नुभयो बीपीको बाटो भनेर भन्नुभयो होइन, बीपी नेपाली कङ्ग्रेसको त्यो नेता हो जसले नेपाली कङ्ग्रेसलाई प्रत्येक दिन प्रत्येक पल होइन उत्प्रेरित गर्नुहुन्छ, एउटा बाटो देखाउनुहुन्छ होइन।
हजुर। हजुर हजुर।
बाटो देखाउनु कुन अर्थमा भनेदेखि भने चाहिँ जस्तो हामी यही आर्थिक नीतिको कुरा गर्ने कुराको सन्दर्भमा भने एकदम सिम्पल, बीपीले कल्पना गरेको विकसित नेपालको सेन्टरमा अहिले कल्पना केपीले कल्पना गर्नुभएको जस्तो रेल पानी जहाज के पनि छैन। के छ भन्दा मान्छे छ।
हजुर
कस्तो मान्छे छ भन्दा गरिब कमजोर मान्छे छ, त्यो मान्छे सम्पन्न भएको छ। त्यो नेपाललाई उहाँले समृद्ध नेपाल भन्नुभयो।
हजुर
तर त्यो समृद्धि कसरी प्राप्त गर्ने भन्ने कुरामा बीपीले आफ्नै जीवनकालमा फरक फरक बाटोहरू देखाउनु भयो। यो बाटो हिँड्ने कि कहिले यो बाटो भन्नुभयो, कहिले यो बाटो होला कि भन्नुभयो। किनकि एउटा जीवन्त पार्टीको काम गरिरहेको नेताले त फरक फरक कुरा सोध्छ नि। सो आजको दिनमा बीपी कोइराला हुनुभयो के गर्नुहुन्थ्यो, फरक कुरा सोच्नुहुन्थ्यो।
हजुर
तर हामी चाहिँ कहाँ अड्क्यौँ? हामी चाहिँ त्यो बेलामा 15 सालमा बीपीले के गर्नुभएको थियो भन्ने कुरा जुन कुरा छँदै छैन, हामी खोजेको खोजी गर्ने भयौँ। हामी त आजको प्रब्लमको सल्युसन दिनु पऱ्यो नि हामीले। आज जतिखेर नेपालमा हामी महासमिति बैठक गरेको 3 दिनमा, 3 दिन 4 दिन महासमिति बैठक गर्दै गर्दा औपचारिक रूपमा विमानस्थलबाट 8000 मान्छे 4 दिनभित्रमा मिडल इस्ट गइसके, भारत कति गए थाहा छैन। तिनले कमाएर पठाएको पैसाबाट सिङ्गो देश तपाईँ हामी सबैको अर्थ जीवन त्यसले धानिदिएको छ। यस्तो रेमिटेन्स इकोनोमी छ र जसको डेमोग्राफी केही वर्षभित्रमा यसरी चेन्ज हुनेवाला छ कि बाहिर जानलाई केटाकेटी नै बाँकी रहनेवाला छैनन्। यस्तो इकोनोमी भएको नेपाल, जुन नेपाल कहिले त्यो बाटो पार गर्नै परेको छैन, आजको प्रब्लमको सल्युसन हाम्रो आफ्नो त्यसबाट त उत्प्रेरणा पो लिने हो त। हामी प्रत्येक निर्णय गर्दै गर्दाखेरि चाहिँ हामी बीपीले भन्नुभएको थियो कि थिएन यो कुरा, उहाँले सोच्नु भएको थियो कि थिएन भन्ने जुन हामी असाध्यै धेरै अड्केर बसेका छौँ नि, त्यसले चाहिँ त्यो बीपीमाथि पनि अन्याय हो।
हजुर,
हामी यसबाट बाहिर निस्कने, हामी अझै पनि मलाई महासमितिको छलफल पनि हेरिरहेको छु। हामीहरू नेतालाई पितातुल्य मान्ने होइन, निरन्तर उत्प्रेरणा लिने, उहाँहरूबाट एउटा शक्ति प्राप्त गर्ने कुरा र अड्कने कुराको भेद छुटाउन सकिरहेका छैनौँ।
जगलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हो।
नै रुटबाट हामी कहीँ अलग हुनुहुन्न होइन, त्यो जुन रुट जग हाम्रो त्यही हो, त्यसलाई समात्ने हो, तर अगाडि पनि त बढ्ने हो, नभए त ग्रोथ कहाँबाट हुन्छ? अड्किन्छौँ नि त हामी त अड्किन्छौँ।
म पुनः आउँछु यो कुरामा। दर्शकवृन्द, 6 प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा पुनः स्वागत छ र यति बेला नेपाली काँग्रेस महासमितिको बैठक चलिरहेको छ र विभिन्न काँग्रेसको साङ्गठनिक संरचना, यसै गरेर पदाधिकारी विस्तार, युवा कार्यकर्ताको आक्रोश, हिन्दू राष्ट्रको विषय, सङ्घीयताको विषयमा नेपाली काँग्रेस केन्द्रित रहिरहेका बेला, यी चर्चा परिचर्चा उठिरहेका बेला के भइरहेको छ त यति बेला, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा नेपाली काँग्रेसका नेता गगन थापा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जगको कुरा गरिरहेको थियौँ, बीपीको सिद्धान्तका कुरा गरिरहेको थियौँ। म अलिकति प्रतिपक्षीको भूमिका आउँछु महासमितिको बैठकलाई थाती राखेर। जस्तो पटक पटक केन्द्रीय नेताहरूले हिन्दू राष्ट्रको कुरा गरिरहने र वर्तमान सरकारलाई प्रतिपक्षीको दह्रो भूमिका भन्दा पनि झिना मसिना कुरामा अल्झिरहने जुन नेपाली काँग्रेसलाई आरोप पनि लागिरहेको छ, के साँच्चै अब काँग्रेसले परिवर्तनलाई संस्थागत गर्न नखोजेको हो त भन्ने खालको पनि एक किसिमको यो पनि त आरोप लागिरहेको छ नि। मैले यहाँ हिन्दू राष्ट्रको कुरालाई पनि अलिकति जोड्न खोजिरहेको छु, के छ यसमा चाहिँ?
यो संविधान चाहिँ हामी एक्लैले बनाएको होइन।
हजुर,
नेपाली काँग्रेसले के कुरामा गौरव गर्छ भने युद्धमा भएको माओवादीलाई शान्ति प्रक्रियामा लिएर आयौँ भनेपछि उसको पनि के कुरा मान्यौँ, बन्दै नबनेको संविधान हामीले गरायौँ भनेपछि अरूको पनि के कुरा मान्यौँ, हुन नसकेको निर्वाचन हामीले गरायौँ त्यहाँ पनि के कुरा मान्यौँ,
गिरिजाप्रसाद कोइरालाको उपस्थिति, कृष्णप्रसाद सिटौलाको भूमिकालाई पनि।
हामी त्यहाँ भन्दै जान्छौँ होइन। त्यसो भनिसकेपछि यो संविधान जुन यसको प्रडक्ट आयो सबै नेपाली काँग्रेसले सुरुदेखि जे कुरामा मान्दै भन्दै आएको कुरा वा कहिले नसोचेको कुराहरू हो सबै त्यहाँभित्र छन् भन्ने होइन।
हजुर
र यो संविधानभित्र भएका सबै कुरा हामीले मात्र गर्दा भएको पनि होइन, होइन।
हजुर
त्यसैले त्यहाँनिर मलाई के लाग्छ भने केही कुराहरू हाम्रो कारणले गर्दा भएको छ वा हाम्रो चाहना हो, केही कुराहरू हामीले मानेका छौँ।
हजुर
जस्तो म सङ्घीयताकै कुरा भनौँ, म व्यक्तिगत रूपमा नेपाललाई सङ्घीयता चाहिन्छ भन्ने कुरा लामो समय उठाउँदै आएको हुँ। तर नेपाली काँग्रेस पार्टी एज सच हामीले हेऱ्यौँ भनेदेखि भने पार्टीले पनि केही बिन्दुमा केही नेताहरू लाग्नु भएको छ, तर नेपाली काँग्रेस पार्टी आफैभित्रबाट आएको बहस त होइन नि, यो एउटा आन्दोलनले लिएर आयो।
हजुर
यसले नेपालको डेमोक्रेसीलाई खास यसको एन्टिथेसिस होइन, यसले डेमोक्रेसीलाई राम्रै गर्छ भनेर हामीले यसलाई मान्यौँ होइन।
हजुर
अब सङ्घीयताको बारेमा नेपाली काँग्रेसको थुप्रै साथीहरूमा अहिले पनि त्यहाँ म महासमितिको हलमा जाँदै गर्दाखेरि ल है पुनर्विचार गर्नुपर्छ है भन्ने भावना छ, यसलाई मान्नु पऱ्यो हामीले। किन हामीले वर्षौँदेखि हाम्रो पार्टी साथीहरूलाई प्रशिक्षित गर्दै सङ्घीयता चाहिन्छ भनेर आन्दोलन गरेर ल्याएको त होइन, सट्टा आयो, सम्झौतामा मान्यौँ। तर अब के कुरा भन्नु पर्यो भने यो संविधानको बाटोभन्दा तलमाथि गऱ्यो भने यो कोर्सै भत्किन्छ, यो बाटो भत्किन्छ। हामी एउटा कुनै कुरा चलाएर जाँदैन, यो भर्खर संविधान बनेको छ, यसलाई अभ्यास गरौँ। अब 8, 10, 15, 20 वर्ष जाउँ, अपरिवर्तनीय कुरा के पनि छैन, कुनै बिन्दुमा हामीलाई ठिक लागेन भने परिवर्तन पनि होला, कसले जिम्मा लिन सक्छ अहिले।
हजुर
तर भर्खर दुई डकुमेन्टको सुरु कहाँबाट गर्ने भने ऐतिहासिक संविधान जारी गरेर आएकोमा गौरव गर्छौँ भनेर सुरु गर्ने, तल गएर अल्मलिन त भएन नि। त्यो मलाई लाग्छ यो महासमितिको बैठकमा हामी के कुरामा जान टुङ्गो लगाउँछौँ होला भने केही कुराहरूमा हामी गौरव गर्छौँ, केही कुराहरू सम्झौतामा मानेको कुरामा हामी इमान्दार रहन्छौँ।
हजुर।
यसरी पार्टीले एउटा बाटो समात्यो भने मलाई लाग्छ कि निस्कने बाटो निस्कन्छ। र मलाई मेरो विचारमा यो म त
भनेपछि सङ्घीयताको व्यवस्थापन गर्ने विषयमा चाहिँ स्पष्ट छैन नेपाली काँग्रेस भन्दा पनि हुन्छ, होइन र?
नै त्यसो होइन, यसलाई यसरी बुझ्नुपर्छ कि नेपाली काँग्रेस को कन्स्टिट्युसनमा जुन कुरा राखेको छ, संविधानमा राखेको त्यो कुराप्रतिको हाम्रो आफ्नो कमिटमेन्टको कुरा होइन।
हजुर हजुर हजुर
कमिटमेन्टको कुराको सन्दर्भमा पार्टीको हाम्रो जुन एज अ पार्टी भनौँ, व्यक्तिको आफ्नो मतहरू होला, तर पार्टी त्यसमा सम्पूर्ण रूपमा कमिटेड थियो, छ, रहन्छ। जुन अलमल माथिदेखि तलको साथीहरू बिचमा रहेको छ, म त्यसलाई अस्वाभाविक मान्दिनँ, किनभने हाम्रो भित्र सघन छलफल गरेर बहस गरेर ल यहाँ जाउँ है भनेर जाने हाम्रो पार्टीको परम्परा रहेन। अघि भनेको जस्तै नेताहरू मिलाउँ भनेको जस्तै त्यो बेलामा आवश्यकता बोध भयो, घोषणा भयो, होइन?
हजुर
हामी त्यसलाई तल्लो तहसम्म यो किन आवश्यक छ, यसले केही बिगार्दैन वा किन हामीले मान्यौँ भन्ने कुरा नगर्दाखेरिको अहिलेको यो अप्ठ्यारो रहेको।
हजुर।
तर यो महासमिति पछाडि पार्टीले जुन दस्तावेज पारित गर्छ, त्यो पारित गर्ने कुराले हामी नेपालको संविधानको स्वामित्व लिने कुरा मात्र होइन, यसको कार्यान्वयनको पनि नेतृत्व गर्ने कुरामा त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्छौँ भन्ने कुरालाई प्रश्न बनाएर लिएर जान्छ।
हरेक जस्तो सरकारको हरेक निर्णयहरू भनौँ या ल्याएका नयाँ योजनाहरूको कुरा गरौँ, कुरा त के पनि उठ्ने गरेको छ भने कमजोर प्रतिपक्षीको भूमिकामा नेपाली काँग्रेस यति बेला देखिएको छ भनेर पनि कुरा उठिरहेको छ। के यसलाई पुष्टि गर्न सकिन्छ या के भन्नु?
म चाहिँ यसलाई ढाकछोप गर्दिनँ, हेर्नुहोस्, किनकि होइन हामीले गरेका छौँ, यो गरेका छौँ, त्यो गरेका छौँ भनेर फेरिस्ता लगाउनु,
कहिले गोविन्द केसी, कहिले गङ्गामा अधिकारीका कुरा, होइन, कहिले यस्ता कुरालाई समातेर।
मैले यस्तो हेर्नुहोस्, समात्ने त कुनै यिनै कुराहरू नै हो होइन, तर कसरी समात्ने भन्ने हो।
हजुर
मैले भनेको म तपाईँको कुरासँग सहमत, म डिफेन्ड गर्दिनँ, किनभने यो लामो तर्क गरेर हामीले यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ भन्ने भन्दा पनि मान्छेलाई के लाग्यो भन्ने हो, नागरिकलाई के लाग्यो भन्ने हो।
हजुर
नागरिकले आजको दिनमा सरकारले काम गर्नै सकेको छैन वा गलत काम गरेको भन्ने लागेको छ र प्रतिपक्षले त्यसलाई प्रतिरोध गर्न सकिरहेको छैन भन्ने लागेको छ। सरकारले पनि बेलैमा बुझ्यो उसको कल्याण हुन्छ, हामीले पनि बेलैमा बुझ्यो हाम्रो कल्याण हुन्छ। यसलाई ढाकछोप गरेर किन लागेको छ, मलाई लागेको कुरा भन्छु। एउटा त्यो प्रतिपक्ष भन्ने जुन तपाईँले शब्द प्रयोग गर्नुभएको छ, त्यो परिचय हामीले आर्जन कहाँबाट गरेको भन्दा संसदबाट गरे हो नि त, होइन?
हजुर
हामी संसदमा सङ्ख्याको आधारमा गरे हो।
हो
त्यसले हाम्रो भूमिका मान्छेले कहाँ हेर्दो रहेछ, पहिलो भूमिका भने संसदमा हेर्छ।
हजुर
संसदको भूमिका पनि फेरि कसरी हेर्दो रहेछ भने हाम्रो बिस्तारै संसदीय पद्धति कस्तो भएछ, सरकार हेर्नु पर्यो भने प्रधानमन्त्री हेर्दो रहेछ, प्रतिपक्ष हेर्नु पर्यो भने यसको मुख्य नेता हेर्दो रहेछ।
हजुर
अब यो कसैको यो यसलाई आलोचना नठानिकन पार्टीको मुख्य नेताले के कुरा बुझ्न आवश्यक भयो भने मैले प्रभावकारी भूमिका निर्वाह नगर्ने बेलासम्म सिङ्गो पार्टीले प्रभावकारी भूमिका गरेको देखिँदो रहेनछ संसदको। अब संसदमा त शक्ति कम हुन्छ, हामीलाई त पेलेर पनि सबै कुरा सरकारसँग बहुमत हुने भएकोले उसले तह लगाउन सक्छ। त्यो बेलामा प्रतिपक्षले के गर्छ भने सडकबाट एउटा ताकत आर्जन गर्छ। अहिले तपाईँले भन्नुभयो नि डाक्टर गोविन्द केसीको मुद्दा, अरू मुद्दा होला, ती मुद्दाहरूमा जनताले सरकारले गर्दैन भनेको बेलामा प्रतिपक्ष सडकमा आउँछ, उसले त्यस प्रतिपक्षको सडकबाट ताकत आर्जन गर्छ। त्यो ताकतलाई आफ्नो सङ्ख्या कम भएको जुन संसदमा छ त्यहाँ लगेर परिपूरण गर्छ र एउटा शक्ति बनाउँछ। अब हामी सदनमा कमजोर छौँ। सडकमा किन कमजोर भयो भने हाम्रो संरचनै छैन। अहिले 7वटा प्रदेशमा हाम्रो संरचना छ, छैन। हामी अहिले पनि 240वटा निर्वाचन क्षेत्रको काँग्रेस छ। यो महासमितिले हामीलाई अब बाटो दियो, किन महासमितिपछि हामीसँग संरचना बन्छ, होइन? यो संरचना बन्यो, पार्टीलाई हामीले एकदम चलायमान बनायो, तल्लो कमिटीहरूले काम गर्न थाल्यो, त्यहाँबाट शक्ति प्राप्त भयो। र सदनमा चाहिँ हामीले सदन भनेको एउटा मात्र होइन, 7वटा छ, अरू ठाउँहरूमा चाहिँ हामीले राम्रोसँग चाहिँ गति पक्रिएर सरकारको सन्दर्भमा चाहिँ राइटको ठाउँ राइट, रङको ठाउँमा रङ भन्न सक्यौँ भने महासमिति चाहिँ एउटा अपर्च्युनिटी काङ्ग्रेसको लागि भएर आएको छ। कति गर्न सक्छ त्यसमा भर पर्छ।
पछिल्लो समय नेपाली काँग्रेसको पराजय, त्यसै गरेर पदाधिकारी अब महासमितिको बैठक सक्दै जाँदै पदाधिकारीको विवाद, संख्या थप्ने कुरालाई लिएर कुरा गर्दाखेरि समग्र रूपमा अब बैठकले के सन्देश दिन चाहेको छ र अबको महासमिति बैठक कस्तो हुन्छ भन्ने कुराले चाहिँ।
अब अहिले 9 बजे केन्द्रीय समितिको बैठक छ। 9 बजे केन्द्रीय समितिको बैठकबाट मलाई लाग्छ विधानको कुरा हामी टुङ्ग्याउँछौँ र त्यो विधान त्यहाँ छलफलमा जान्छ। हामीले टुङ्गाएको कुरा अन्तिम हुन्छ भन्ने छैन, पार्टीको साथीहरूको राय आउँछ र यो महासमितिले सर्वसम्मत रूपमा विधान टुङ्ग्याउँछ।
हजुर।
एउटा विषय टुङ्गियो। अहिले जुन प्रस्तावहरू पारित पेश भएको छ ती प्रस्तावहरूमा के सुझावहरू सहित पनि महासमितिले टुङ्ग्याउँछ। सो महासमितिले नेपाली काँग्रेस अब नयाँ संरचनाको लागि तयार भयो, आफ्नो महाधिवेशनको लागि चाहिने आधारहरू निर्माण गर्यो भन्ने जान्छ। संविधानको सन्दर्भमा कार्यान्वयनको नेतृत्व हामी गर्छौँ भन्ने कुराको निम्ति नेपाली काँग्रेस एक ठाउँमा आएर उभियो भन्ने सन्देश पनि यो सँगसँगै जान्छ। र अब त्यो अहिले मैले जुन सुरुदेखि उठाइरहेको छु कि त्यो अर्को थप्न सकियो भने नेपाली काँग्रेसले यो महाधिवेशन, यो महासमितिबाट अब हाम्रो पार्टी सञ्चालनको आधार भनेको नेताको लहर होइन, वा चाहिँ हाम्रो चाहिँ त्यो बेलाको हाम्रो तात्कालिक आवश्यकताहरू होइन कि विधानको सर्वोपरिता नै हाम्रा निम्ति चाहिँ सञ्चालनको एउटा आधार हुन्छ भन्ने कुरा गर्न सक्यो भने मलाई लाग्छ अहिलेको लागि महासमितिबाट गर्ने कुरा भनेको यति नै हो मुख्य सन्देश।
र अन्तमा यो कुरा के कुरा जोड्न चाहन्छु भने जस्तो तपाईँलाई युवा नेताको रूपमा लिँदा लिँदै कतिपय अवस्थामा स्पष्ट वक्ताको रूपमा पनि लिइन्छ र यो कुरा गर्दाखेरि अब स्पष्ट रूपमा भनिदिनुहोस् न, नेपाली काँग्रेसको दिशा निर्देश कसरी हुनुपर्छ र भावी योजना कसरी बन्नुपर्छ अन्तमा, र कसरी जनताको हितमा र देशको हितमा काम गर्नुपर्छ?
यो यसलाई आजको बेलामा मात्रै हेरौँ होइन, यसको लामो आफ्नो बाटो छँदैछ।
हजुर,
नेपाली काँग्रेसले नेपाल कम्युनिस्ट पार्टीको सरकार जुन छ, म त यो सरकारले दिन प्रतिदिन होइन, म त आजभोलि साथीहरूलाई भन्छु प्रत्येक 2 दिनमा यसले एउटा काम गलत काम गर्छ होइन, भनेको त अब 4 वर्षमा यसले कति गलत काम गर्ला, त्यो गलत कामको थुप्रोले देखाएर हेर यो त कति गलत छ भनेर त्यसको आधारमा 4 वर्षपछि हुने निर्वाचनमा जनता उसँग आजित भएर मतिर फर्केर आइहाल्छ नि भन्ने त्यो भ्रम कदाचित राख्नु हुँदैन होइन, कतै पनि राख्नु हुँदैन।
फरकपन के त भन्ने कुरा। हजुर,
र त्यो कुरासँग कहीँ कतै पनि त्यसबाट यो बरालिनु पनि हुन्न। त्यति गरेपछि के गर्नुपर्छ भन्दा मसँग जनता रिसाए, हिजोको चुनाव मैले हारेँ, यो सरकारले के गर्छ, सरकारप्रतिको हामी हाम्रो भूमिका निर्वाह गर्दै जान्छौँ, तर 4 वर्षपछि नेपालमा हुने चुनाव राजनीतिभन्दा तलमाथि नेपाललाई जान दिनुहुन्न। र 4 वर्षपछि म जब जनतासँग मत माग्न जान्छु, मत माग्न जाँदै गर्दाखेरि हिजो के गरेर आयो, 7 सालमा के गरेर आयो भनेर पनि होइन, केपी ओलीको सरकारले खराब काम गर्यो भनेर पनि होइन, यो अहिले आएको सुध्रिएर सचिएर आएको यो काँग्रेसले अब नेपाललाई डोर्याएर नयाँ ठाउँमा लिएर जान्छ भन्ने विश्वासको साथमा उत्साहित भएर मत हाल्न सक्ने बनाउँछु भन्ने सङ्कल्प गर्यो भने बाँकी सबै हिसाब किताब आफै मिल्छ।
र यसका लागि आपसमा मिल्नु पनि पर्ने अवस्था छ।
म खालि सर्ट गयो भने खालि दुईवटा कुरा मैले भनेको छु। हामी एक, हामी एकदम अतीतमुखी भइरहेका छौँ। दुई, हामी अहिलेको यो वर्तमान सरकारले गरेको खराब कामहरूको फेरिस्त तयार गरेर बसिरहेका छौँ, यसको स्वाभाविक लाभ हामीलाई प्राप्त हुन्छ भनेर। यो दुईटै कुराबाट बाहिर निस्किएर तपाईँले भनेको मिल्नुपर्ने, एकता गर्नुपर्ने, एक ढिकाबाट हिँड्नुपर्ने कुरा सबै गर्दै गर्दै के को लागि भन्दा पार्टीलाई यति जनतासँग यति विश्वसनीय बनाउने कि भविष्य यसले चाहिँ मलाई सुखद भविष्य दिन्छ भन्नेतर्फ हिजो अतीत राम्रो थियो भनेर होइन, वर्तमानमा यसले गरेको काम ठिक छ, यसको आधारमा म मूल्याङ्कन गर्न सक्छु कि काँग्रेसले मलाई सुखद भविष्य दिन्छ भन्ने, यस्तो बनाउँछ अबको 4 वर्षमा भनेर हिँड्ने हो हामी।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस यति बेला महासमितिको बैठकमा जोडतोडका साथ लागिरहेको छ र महाधिवेशन पछिको शक्तिशाली महासमिति बैठकको निष्कर्ष के रहला? काँग्रेस कार्यकर्ता मात्र होइन, आम जनताको चासोको विषय पनि बनेको छ। घात प्रतिघात अनि गुट उपगुटले गाँजेको नेपाली काँग्रेसलाई महासमितिले त्राण देला त भन्ने खालका प्रश्नहरू पनि उब्जिएका छन्। महासमिति बैठकमा कार्यकर्ताहरूको रोष पनि प्रस्तुत भएको छ। एकातिर संस्थापन र अर्कोतिर संस्थापन इतरको पटक पटकको गुटबन्दी पनि चलिरहेको कुरालाई हामी नकार्न सक्दैनौँ। त्यसैमा थप सात भाइ युवा र अलग्गै छलफल र भेला गरेका सात भाइले काँग्रेसको चिन्ता कसरी गर्दैछन्, यी लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता गगन थापा। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।